के छ गाइजहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ दसैँको दोस्रो दिन हैन, अनि हिजोदेखि रातभरि पानी परेको परेको थियो है। अनि बल्ल अहिले चाहिँ हैन पानी पर्न रोकेको थियो। अनि म चाहिँ यसो अब दसैँको माहौल के कस्तो छ हैन हेटौँडातिर भनेर यसो बजारतिर जान लागेको। सो फेरि पनि पानी पर्ला जस्तो छ है, रोकेको थियो बल्ल तल्ल। रातभरिकै अब ननस्टप पानी परेको छ के, यत्रो ठुलो। झन् बिहान त आज बिहान चाहिँ हैन यस्तो खतरा ठुलो पानी परेको थियो, मेरो त रुमभित्र झन्डै झन्डै पानी पसिसकेको थियो। होप कि अब चाहिँ पानी नपरोस् है। अब बजार जान्छु होइन, अब काम पनि छ, सानो काम छ। सानो काम छ भन्दा पनि त्यो पर्दाको लागि त्यो अड्डाउने पाइप रड हुन्छ नि, हो त्यो किन्नु छ मेरो। सो त्यो पनि किन्छु। अनि अब बजारको चाहिँ होइन अब दसैँको माहौल हेटौँडामा कस्तो छ त त्यो अब हेर, भ्लग बनाउने माहौल पनि छैन भने यार दसैँको बेलामा झन् यस्तो दामी दामी भ्लग बनाउँछु भनेर सोच्यो। रनमतीमा पानी परेको परेको छ, परेको परेको छ, के ट्याँ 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 हर्न हो, टेप्पर लोड हिँडेछ नि त यार। दसैँ लाग्यो रहेछ नभन्दै, दसैँ त यहीँदेखि लाग्न सुरु भएछ त यार। टेप्पर टेप्पर लोड दुइटै बाइकमा। अहिले उहाँनिर के अरे क्याम्पा डाँडामा पुगेपछि अनि थाहा पाउँछ पुलिस रहेछ भने। दसैँ लाग्यो भन्दैमा टेपर लोड हिँड्न पाइन्छ त नि होइन? के भनौँ भने तँलाई के मतलब भन्ला अहिले गएर होइन, त को होस् भनेर भन्ला। तर अब त्यो सेफ्टी रिजन पनि त हुन्छ नि त, टेपर लोड नहिँड्न। केही छैन। तपाईँहरू चाहिँ अब होइन दसैँ छ भन्दैमा अब त्यसरी टेपर लोड चाहिँ नहिँड्नु, बरु पालै पालो पुर्याउने लिएर आउने गर्नु होइन। एकैचोटि तिनजना यताउति भन्ने होइन। यस्तो हो क्या फेरि के भन्दाखेरि मैले भन्न खोजेको चाहिँ आफ्नो गल्ती नभए पनि होइन, अब आफू फ्रेसमै छु भने पनि अब अरूहरू त अब खाएर हिँडिरहेको हुन्छ कतिपय होइन, अनि ल्याएर ड्याङ्ग ठोकिदियो भने पनि अब तपाईँहरूकै गल्ती जस्तो देखिन्छ क्या। तिनजना हिँड्नुहुन्छ अनि त्यही भएर हो टेपर लोड त्यसरी चाहिँ होइन नियमै उल्लङ्घन गरेर चाहिँ नहिँडौँ। त्यो अब हुन्छ नि, नियम चाहिँ पालना गरौँ है, दसैँ होस् तिहार होस् जेसुकै होस्। अनि मैले देख्छु क्या त्यो चुनावहरूमा पनि होइन हेलमेट नलाइकन टेपर लोड चौपर लोड हिँडिरहेको हुन्छन्। के हो त्यही मुलाहरूको सरकार हुन्छ अनि त्यही मुलाहरूको र्यालीमा चाहिँ अनि अब त्यो नियमै पालना भए हुँदैन। अब के भन्ने, यस्तै हो अब नेपालमा होइन, नेपालमा यस्तै चल्दो रहेछ। मेरो बसन्तीको यार यो बनाएदेखि त पिकअप दह्रो खतरा भयो क्या यार, ब्ल्याकै तान्यो त यार, 4 नम्बरमै तानिदिएँ यार। हुन त मेरो बसन्तीमा गियर त छैन, तर त्यही पनि उकालो त ड्याममै पानी छिट्याइहाल्यो, बर्बाद हुने भयो। के म ह्यान्सी होइन र पारा। कसले हेरेछ त्यो पेट लभरलाई, के म ह्यान्सी होइन र पारा म्याकुरी। देख्दै रिस उठ्छ हौ मा कसम मलाई त। म त होइन गाइजहरू होइन ए चप्पलमै हिँडेको छु है। के गर्नु, पानी परिरहेछ, मलाई कता कता पानी जमे हुन्छ, जुत्ता भिजिहाल्छ, त्यही भएर म चाहिँ चप्पलमै टक्क यसो बजार दर्शन होइन दसैँको माहौल घुम्ने भनेर हिँडेको छु। अब पानी परेको छ, पानी परेको बेला त सब अब घर घरमा होइन दारू पानी हानेर चट्ट तातो भएर बसिहाल्छन्। आफू यहाँ भ्लग बनाउने चिसोमा है, अब घरमा बसेर तातो बनाएर भ्लग बनाउन मिल्दैन। भ्लग बनाउन त यसो हिँड्न पऱ्यो, डुल्न पऱ्यो होइन, मेहनत हुन्छ नि, मेहनत लाग्छ नि यार, जे जस्तो भयो नि। हेर्दाखेरि अब हेर्नेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए मलाई यसले के चाहिँ बनाएको र के चाहिँ छ र जस्तो लाग्छ होइन। अब त्यो भिडियो बनाउनमा नि कति मेहनत लाग्छ होइन, त्यो भ्लग बनाउन कति मेहनत लाग्छ भने त्यो बनाउनेलाई मात्र थाहा हुन्छ क्या, हेर्नेलाई थाहा हुँदैन है। मेहनत मतलब अब त्यो क्यामेरा बोक्ने होइन, यसो बोल्दै हिँड्ने मात्र मेहनत भनिँदैन नि त। त्यसमा अब कतिपय च्यालेन्जेसहरू हुन्छ। अब जस्तै एउटा त यो नेचुरल च्यालेन्जेस भइहाल्यो होइन, यो घरि पानी पर्ने, घाम लाग्ने, यो हुने ऊ हुन्छ।
अनि जस्तै अब पब्लिकमा अब भिडियोहरू सुट गर्दा पनि अब सबैजना होइन यो क्यामेरा फ्रेन्डली हुँदैन होइन, अब उनीहरूलाई पनि अब उनीहरूबाट बस्न पर्यो आफू होइन, अनि त्यो हुन्छ। अनि भरे कसले कहाँनिर के बोलिदिन्छ है, अब भिडियो गरेर हुन्छ होइन, त्यो हाल्नै नमिल्नेहरू कुराहरू बोलिदिरहेको हुन्छ। अब तिनीहरूलाई पनि कट गर्नु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो। अब एडिटिङ गर्न नि मेहनतै लागिहाल्छ होइन, टाइम लाग्छ। सो अब त्यही हो, भ्लग बनाउन चाहिँ इजी छैन है, भ्लग बनाउन अब गाह्रै छ होइन। अब यो सबै जानेको सबै थाहा हुनेलाई त इजी नै लाग्छ है। जे होस् अब त्यो हेरे अनुसार अब जो चाहिँ हेर्छ मात्रै नि होइन, के चाहिँ बनाएको छ र यसले त्यो यसको जस्तो लाग्नेलाई चाहिँ अब त्यो गरेपछि मात्रै थाहा हुन्छ क्या। हेर्दा हेर्दै दसैँ पनि आयो होइन, अब दसैँ पनि सक्यो भनौँ न, आज 2 दिन भइसक्यो है। अब आफ्नो त अब ससुराली जाम भने नि अब छैन बे गरेको है, अरूहरू त अब कोही कोही त निधार बेच्न गइरह होलान् होइन, आफ्नो निधार बेच्न जाने ठाउँ पनि छैन। मामा घर जाऊँ भने टाढा छ, अनि मामा घर त फेरि दाइ भाउजू गइसक्नु भएको छ क्या, अनि टाढा छ नि त, त्यही भएर अब त्यो नजिकै भए त फुत्त फुत्त गइहालिन्थ्यो होइन, टाढा छ। सो दसैँ तिहार त्यस्तै त्यस्तैमा मात्र जाने गरेछ। अब अरूहरू होइन अब ससुराली हुने यता अब मामा घर नजिक हुनेहरू चाहिँ अब निधार बेच्न हिँडिरह होलान् होइन, उनीहरूको चाहिँ अब पूर्णेसम्म हुन्छ दसैँ है। अब मेरो चाहिँ त्यस्तो जानुपर्ने ठाउँ छैन होइन टिका लाउन, त्यही भएर म चाहिँ यहाँ अरूहरू को कोले कता कता के के गर्दैछन् त्यही चियो चर्चो गर्न टक्क यसो बजार निस्केको छु होइन। Let's see, अब बजार त लगभग सबै खाली जस्तो नै छ होइन। यो यत्रो लाइनमा एउटा किराना पसल खुलेछ, अब यहाँ फलफुल पसल भयो, मान्छेहरू नि खासै छैन, यही हो क्या हिँड्ने यो निधार बेच्न जानेहरू मात्रै छन् होइन, सुनसानै जस्तो छ भनौँ होइन। यो बुद्ध चोक भयो, यो बुद्ध चोकमा अस्ति हिजो अस्तिभन्दा अगाडि आउनु भएको भए यहाँ अब यो 1 घन्टा 1.5 घन्टा जाममा बस्नु पर्थ्यो। अहिले खालि रोड हेर्नु त ल, यता पनि सुनसान, एउटा दुइटा एउटा दुइटा पसलहरू खुलेछ होइन। अब दसैँ अब लागेछ भनौँ, बजारहरू बन्द छ होइन, यस्तै हो दसैँ, सही छ। रोड चाहिँ बवाल छ बवाल। अब यो खाली रोड पायो भन्दैमा कुदाउन भएन है। लौ यो भाइ चाहिँ रहेछ अझै, मैले घडी किनेको पसल त्यही हो, पसल खोलेर बसिरहेको रहेछ त्यो भाइ चाहिँ। मैले त्यो पर्दाको उ किन्छु भनेको पसलै भेट्दैन त यार, बन्द छ जस्तो छ। हेर्नु न यत्रो बाटो एउटा गाडी पनि छैन, गाडीकै मान्छे पनि छैन यत्रो बाटोमा, सुनसान छ सुनसान, सब बन्द। हुन त पानी पनि परिरहेको छ अलिअलि, पानी परेर पनि होला है कोही ननिस्केको। तर यता एउटा पर्दा पसल थियो है, let's see यतातिर के खुलेछ, यो पारिजात पथतिर खुलेछ कि होइन, यतातिर थियो एउटा पर्दा पसल त।
पानी अलिक ठुलो नै पऱ्यो है, अनि त्यही भएर मैले मोबाइल चाहिँ माउन्टबाट झिकेँ है, अब हातबाट बनाउँछु। अनि म चाहिँ यहाँ पर्दा पसल खोज्दै हो कि पर्दा पसल चाहिँ पाएको छैन। बजार त लगभग सुनसानै छ, यो सबै बन्द नै बन्द छ है। यहाँ हातबाट बनाउँदा चाहिँ अलिक कन्सन्ट्रेसन जान्छ है, गाह्रो छ। खोपे गल्ली छिरौँ है, खोपे गल्लीतिर छ कि पुरै बजार डुले होइन। अब जताततै तर कहीँ पाएन कि पर्दा पसल चाहिँ है, कहीँ पनि खुल्या रहेनछ है, पर्दै पाएन। भनेपछि खत्रै लागेको रहेछ होइन, भनेपछि खत्रै लागेको रहेछ दसैँ हेटौँडा त। सो गाइज होइन, मैले चाहिँ अब कतै केही अप्सन नपाएर होइन अब फाइनली घर जाने निर्णय गरेँ है। पानी पनि परिरहेको छ है अलिअलि सानो सानो पानी चाहिँ अझै ठुलो पर्ला जस्तो छ। आकाश हेर्नु न, आकाश बवाल छ है, पानी अझै ठुलो पर्ला जस्तो छ। सो म चाहिँ अब त्यो रेनकोट ओढेर चलाउनु भन्दा होइन यत्तिकै चलाएर घर पुगाउनु भन्ने मेरो सोच छ है। सो
गाइज होइन, फाइनली म चाहिँ अब घर पनि आइसकेँ, लुगा सुगा पनि चेन्ज गरेँ है, लुगा भिजेको थियो। अनि पर्दा चाहिँ पाएन कि मैले, पर्दा चाहिँ मैले यो झ्यालमा हाल्ने भनेको थिएँ होइन, किनकि अब बिहान उठ्ने बित्तिकै यताबाट घाम लाग्छ क्या है, अनि सिधै त्यो अब बिहानै घाम ठ्याक्कै बेडमा पर्छ है, यस्तो तातिन्छ ज्यान है। तर अहिले चाहिँ पानी परिरहेको छ होइन बाहिर। ए फाइनल यहाँ पानी पनि परिरहेको छ है। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यतैतिर सल्टाइदिनु पर्ला। अर्को भ्लग लिएर म फेरि पनि आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई अनि thanks for watching.